केवल जसरी पनि सत्ता लिने भन्ने कुराले के हुन्छ भन्दाखेरि उपसभामुखले पनि फेरि राजीनामा दिनु होला। ज्येष्ठ सदस्यहरू कसैलाई चाहिँ मन्त्री बनाउने भन्दै हुनुहुन्छ उहाँहरूले, होइन?
भागाभाग होला।
हामी चाहिँ हाम्रो मान्छे नै ज्येष्ठ सदस्य हुनुहुन्छ, मन्त्री बनाइदिन्छौँ। त्यसपछि एमालेकोले अध्यक्षता, एमालेकोले खुरुकै अध्यक्षता गरिदिन्छ त, एमालेको अनुपस्थित भइदिन्छ, राप्रपाको होला ऊ पनि अनुपस्थित भइदिएला। भनेपछि त्यसपछि के गर्ने भन्ने चिज त संविधानले कल्पनै गरेको छैन। भनेपछि त्यस्तो जटिलतातर्फ एउटा सत्ता टिकाउनको लागि, एउटा प्रदेशको सत्ता टिकाउनको लागि, प्राप्त गर्नको लागि त्यस प्रकारको गरेपछि त्यो संवैधानिक जटिलता कसले निम्त्यायो भने त जसले संविधानलाई चाहिँ नि गीता बाइबल जस्तो चाहिँ मानेर चाहिँ के त छुनै हुँदैन, यो संविधानको विरोध गर्ने हुँदैन, योभन्दा सर्वोत्कृष्ट संविधान छैन भन्नेले नै संविधान जटिलतामा हाल्ने काम गर्छ। त्यो नगर्नुहोस् है भनेर सुझाव पनि दिएको छ।
यो एउटा सुनको बारेमा भनिदिनु न, जस्तै अर्थमन्त्रीले गृहमन्त्रीको राजीनामा
होइन, त्यो त मिलेन भने हुन सक्छ।
आज जसरी अब सरकार दाबी गर्ने कुरा छ होइन, त्यसमा चाहिँ राप्रपा तटस्थ बस्छ आज कुनै पनि पार्टीमा।
यो सुनको चाहिँ के हुन्छ?
मैले अघि भनिसकेँ, राप्रपा तटस्थ बस्छ, राप्रपा अहिले पनि
यो सुनको बारेमा भनिदिनु न, अर्थमन्त्री गृहमन्त्रीको राजीनामा आइरहेको छ।
त्यसमा हामीले गृहमन्त्री अर्थमन्त्रीको राजीनामा भन्दा पनि एकपछि अर्को गरेर यो सुनकाण्डका रहस्यहरू चाहिँ उद्घाटन भइराखेका छन्, होइन? हिजो मात्रै कोखामा।